आजको टार्गेट भनेको चाहिँ 5000 थियो, मिलनको टार्गेट चाहिँ 4000 थियो भने चाहिँ मिलनले चाहिँ टार्गेट कम्प्लिट गरिसकेको छ। मेरो चाहिँ टार्गेट कम्प्लिट भयो कि भएन अब चाहिँ गर्नुपर्छ होइन। यो बाटो चाहिँ हिँडेको थिएन, अनि म्यापले देखायो, अनि यसो सानो गल्ली जस्तो लाग्यो, त्यही भएर आएको, दुःख पायो। बाटो रहन्छ ब्लक रहेछ थुक्क गुगल म्याप। दुईवटा राइडमा 500 दियो त भयो। तपाईँ होइन यता मनमैजु जानुपर्ने होइन? हेर्नु त मेरो नाम छ, मेरो बाइक नम्बर छ। पठाउ आयो 65 रुपियाँको, फोनै नगरी लिन जानु पर्यो, फोन सोन गर्दिनँ। मान्छे लिन आयो, को आउनु लाग्यो यहाँ? साली सानी बास के हो आज त राइड त यहाँबाट पिकअप पुग्छौ नि। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हुनुभयो 7 बजेर 50 मिनट गइसकेको छ। अनि आज चाहिँ शनिबार, सायद तपाईँहरूले भिडियो सोमबारतिर हेर्नुहुन्छ होला। अनि अब फर्स्ट अफ अल अनलाइन बस्छौँ। मिलन चाहिँ अनलाइन बसिरहेको रहेछ। मिलनले चाहिँ एउटा 242 रुपियाँको राइड एक्सेप्ट गरिसकेको छ। अनि आज मिलनको टार्गेट भनेको चाहिँ खै 3500 भनेको चाहिँ यदि मिलनले 3500 कमायो भने म चाहिँ 5000भन्दा माथि कमाउँछु भनेर चाहिँ हिँडे हो, सँगसँगै हिँडे हो हिँड्न चाहिँ होइन। ल ठिकै छ, फर्स्ट अफ अल पठाउमा अनलाइन बसिहालौँ। अनि त्यही दिनभरि राइड गर्छु, अनि लास्टमा कति कमाइ हुन्छ कति खर्च हुन्छ भनेर चाहिँ अपडेट गर्छु। मेरोमा चाहिँ प्रायः भ्लग भनेको त्यस्तै आउँछ, अरू खासै त्यस्तो धेरै चाहिँ चेन्ज गर्न मन छैन होइन। ठिकै छ, तपाईँहरूलाई केही चिज बुझाउन पाएँ त्यही ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ। अब कन्टेन्ट बनाउनै नजानेर नबनाएको त होइन कि, अब तपाईँहरूलाई यस्तै मन परेको छ तपाईँहरूलाई यस्तै नै दिन्छु। कन्टेन्ट चाहिँ अरू चेन्ज गर्दिनँ होला सायद होइन। ल ठिकै छ, फर्स्ट अफ अल अनलाइन बसिसकेको छु। अनि अब पठाउमा राइड आउँछ आउँदैन यहाँनिर यसरी टक्कै यसरी चेक गर्नुपर्ने हुन्छ कि। यहाँ गयो यहाँ गयो, त्यसपछि ट्या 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 बज्यो, यो भनेको चाहिँ राइड आउँछ है। ल ठिकै छ, अब 7 बजेर चाहिँ अहिले 51 52 भयो, हेरौँ कति बेरमा राइड आउँछ। अनि यदि अब 8 बजीसम्म पनि राइड आएन भने चाहिँ अनि इनड्राइभमा राइड एक्सेप्ट गरेर अनि सुई सुई राइड गर्छु। अनि फर्स्ट अफ अल बाइकको किलोमिटर पनि जेरो चाहिँ मैले बनाइसकेँ जस्तो लाग्थ्यो अघि नै। ल बाइकको किलोमिटर पनि जेरो भएको छ। अनि 1 लिटर पेट्रोलबाट कति कमाएँ, 2 लिटर पेट्रोलबाट कति कमाएँ भनेर पनि देखाउँछु। ल ठिकै छ, अब चाहिँ राइडको वेटिङमा है त। ल आजको मेरो फर्स्ट राइड चाहिँ आइसकेको छ है। अनि लिन जानु भने चाहिँ सोल्टी अलि लास्टै टाढा रहेछ नि त, हान्दै हान्दै ल ठिक छ। लिन जानुपर्ने त सर लगै छ त हौ, 20 रुपियाँ बोनस दिएको छ लिन जानलाई। किलोमिटर भन्यो भने त 2 किलोमिटर माथि छ, मलाई थाहा छ, 2.1 किलोमिटर छ। ल ठिकै छ, फर्स्ट राइड हो, त्यहाँबाट पनि राइड चाहिँ लागि नै हाल्छ, नारायणथानतिर जान लाग्छ नि त। ल फर्स्ट अफ अल फोन गरिदिइहालौँ न त होइन, के भन्छ। हजुर दाइ कहाँनिर हुनुहुन्छ? ए अँ त्यही दाइ 5-6 मिनट जति लाग्छ हुन्छ नि होइन? अब त्योभन्दा अलिक छिटै आइदिन्छ आउन त, अब त्यति चाहिँ लाग्छ है भन्न खोजेको। ए ल ल, होइन राइडर नभएर त मलाई टाढाको दियो होला नि, अब राइडर भइदिए त नजिकै पाउनुहुन्थ्यो नि त तपाईँले पनि होइन र? ए ल ल हस् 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 हस्। मान्छे बुझ्दैन, मान्छेलाई भन्यो भने है झन् राम्रो कुरा गर्दा मान्छेहरूलाई पत्याउँदैन। त्यही नजिक राइडर नभएर त त्यो राइड मलाई टाढाको भए दिएको हो नि त, बुझ्दैन। अनि 15 यसरी बोकेको छु दुई साइडमा होइन, यहाँनिर सायद झर्दैन होला। अनि बिहान अलिक हल्का चिसो छ नि त, त्यही भएर अलिकति सेफ भएर राइड गर्नु होला तपाईँहरू सबैजना होइन, जो नयाँ राइडर साथीहरूलाई स्पेसली, किनकि मलाई चाहिँ मेन भनेको मैले नयाँ राइडर साथीहरूको लागि टार्गेट गरेर बनाएको भिडियो हुन्छ नि त, त्यही भएर भनेको। ल ठिकै छ, अब लिन गइदिउँ। अनि अब फर्स्ट राइड सेकेन्ड राइड जता जता भयो नि म जान्छु क्या, राइड चाहिँ आउनुपर्छ है। अब कतिजनाले सोधिरहन्छ कुन कुन ठाउँमा एरियामा राइड गर्नुहुन्छ भन्छ होइन, त्यस्तो एरिया नै हुँदैन क्या, जता राइड आयो त्यतै दौडिने हो क्या। काम भनेको अब हिँड्ने हो भनौँ न। अब मेन भनेको बाइक गुडाउनु पऱ्यो, कमाउनु पऱ्यो क्या, म चाहिँ त्यही भन्छु। राइड चाहिँ यहीँनिर देखाइरहेको छ म्यापले चाहिँ, एउटा स्कुल छ यहाँनिर एउटा, यो स्कुल ल ठ्याक्कै म 2.1 किलोमिटर नै आइपुगेँ ठ्याक्कै। र टाइम भन्नुपर्दा मलाई कति लागेको छ भने यहाँसम्म आउनलाई ट्यान भनेपछि 55 ठ्याक्कै 8 भनेपछि ठ्याक्कै 6 मिनट लाग्यो क्या। म टाइम चाहिँ फेरि ठ्याक्कै क्यालकुलेसन गरेर नै हिँडेको हुन्छु क्या हिँड्न चाहिँ।
माथिबाट नेटै चल्दैन फोन गऱ्यो भने के भएछ रे?
तपाईँ किन ब्यालेन्स खर्च गरिदिनु?
ए दाइ, भोइस प्याक छ, जति उठाइदिनु के फरक पर्दैन।
मैले देखिरहेको थिएँ क्या तपाईँलाई। मेरो पनि अलिकति भित्र हो, म यहाँबाट पनि जान्छ क्या, यहाँ तलबाट, तर एकदम गुन्जन छ क्या बाटो,
ए हुन्छ, बस्नु दाइ, जाउँ।
त्यही भएर अनि
ठिकै हो नि त, आफूलाई हतार भइरहेको हुन्छ, रिङ रोडमा राख्दै आफूलाई पनि सजिलो, राइडरलाई पनि सजिलो। यस्तो हुन्छ बिहान बिहान राइडर भेटाउनु अलिकति गाह्रो हुन्छ क्या दाइ। बिहान त जुन राइडर भेट्छ त्यो राइडरले उठाउनु नै ठुलो कुरो हो, म चाहिँ त्यही भन्छु।
है।
दिउँसो त तपाईँहरूले जति पनि भेटिरहेको हुन्छ नि त, बिहान फेरि यतातिर अलिक कमै हुन्छ नि त।
त्यो
अब तपाईँले मलाई क्यान्सल गर्नुभयो भए अर्को 2 मिनट त राइडर भेट्नै लाग्छ, हो कि भन्नु न। अनि आउँदासम्म उयो हो कि टाइम चाहिँ मान्छेहरूले।
त्यो एकदम टाढा रहेछ है,
म ठ्याक्कै 2 किलोमिटर लिएर आएँ तपाईँलाई।
त्यस्तो टाढा पर्ने रहेछ।
खै यतातिर राइडर नभएर नदिया दिया हो कि के हो कि, म त बुझ्दै बुझ्दैन कहिले कहिले त। माया गरेर दिया हो कि कहिले कहिले फेरि 1.5 घन्टासम्म राइड दिँदैन, के गरे के गरे, माया गरे कि हेपेको बुझ्नै गाह्रो छ हौ। फेरि मेरो चाहिँ कस्तो बानी छ नि, राइड आइसकेपछि जति पनि गइदिन्छु क्या म। ए बाटो बन्द छ क्या हो?
यताबाट जानुपर्छ
होइन यता छ, यो बाटो छैन, छ होला यो बाटो होइन, आधी ठ्याक्कै आधी निस्किन्छ क्या, आधी उता नजिक निस्किन्छ क्या।
खै छ कि हामी यहाँदेखि उहाँ त निस्किन्छौँ, निस्किन त त्यो तल कल्याण चोक।
तर अँ छ रहेछ, छ रहेछ। आम्मामा, बिहान बिहान के हो यो? 145 होला दाइ। 350। हवस्, thank you दाइ। ल चेन्ज पैसा बोक है केटा हो केटी हो, चेन्ज पैसा बोकेन भने गाह्रो पर्छ है। ल अनि मेरो आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ, 145 रुपियाँ है त। अनि यो चाहिँ हिजोतिर अस्तितिरको कमाइ हो। अनि म चाहिँ चेन्ज पैसाहरू जहिले बोक्छु क्या, जस्तै आज कमाएको पैसा भोलि बोकेर आउँछु, भोलिको पैसा एक दिनको पैसा जे होस् एक दिनको पैसा चाहिँ मसँग बोकेको हुन्छ। अनि त्यो भने चाहिँ कस्तो हुन्छ भने चेन्जहरू दिन सजिलो हुन्छ नि त। जस्तै अब यहाँनिर अहिले 500को नोट दिनुभयो, फर्स्ट राइड थियो नि त मेरो। अब के गरी मसँग चेन्ज नभइदिएको भए कहाँ खोज्न जानु त, खै यता पनि बन्द, यता पनि बन्द, यता पनि बन्द, यस्तो हुन्छ क्या। अब यो त यहाँ त ल यताउता गएर गएर साट्न पनि मिल्छ होइन, सम्भव भए दिए त साटिन्छ होइन। तर जस्तै मानौँ अब रत्नपार्कतिर अनि यता कलङ्कीको चोकतिर त्यहाँनिर दिएर बिचमा रोकिनु पऱ्यो र पैसा चेन्ज भएन भने चाहिँ एकदम समस्या हुन्छ क्या। त्यही भएर चेन्ज पैसा बोक्नु होला। अनि अहिले चाहिँ टाइम हुनुभयो 8 बजेर चाहिँ 14 मिनट गयो, तपाईँहरू टाइम हेर्न सक्नुहुन्छ। यो राइड भनेको चाहिँ करिब करिब 13 मिनटमा सकियो, किनकि अब बिहान हो नि त। बिहान राइड गर्दा बेलुका राइड गर्दा अलिकति फाइदा भनेको चाहिँ के भन्छ भने छिटो राइड सकिन्छ क्या, जाम पर्दैन नि त, त्यही भएर हो। ल अब अहिले 8:14 भयो, अब कतिखेर राइड आउँछ त्यो पनि अपडेट हुन्छ है त। ल यो मेरो यो राइड चाहिँ एसए भन्छ, मलाई थाहा छ, 195 रुपियाँको राइड छ होइन। ल मैले भनेको थिएँ, अनि मलाई पठाउले राइड दिएन क्या, अनि त्यही भएर चाहिँ ल ठिकै छ नि त, नदेस् बिचरा, पठाउको नि आफ्नै समस्या छ, अरू राइडरहरू पनि छ, अरू राइडरलाई पनि दिनु पऱ्यो। अनि यो राइड चाहिँ कतिको छ भने 195, अनि लिन जानु पनि यहीँ तल छ है त। फर्स्ट अफ अल लिनै गइदिउँ क्या फोन गर्नुभन्दा अगाडि नै, फोनै नगर्नुपर्ने चाहिँ यहीँ रहेछ। हाम्रो प्यासेन्जर यो नयाँ चोकनिर हुनुहुँदो रहेछ। ल यहाँबाट भित्र म घुमाउँछु, बस। हामी त माइती घरबाट माथि हो, उतानिर हो, त्यो ट्याक्सी यहाँनिर हो, त्यो ट्याक्सी यहाँनिर हो,
हजुर, भित्र नजाने।
यतै छोडिदिउँ।
हुन्छ।
हस् thank you. होइन आज मेरो खुजुरा पैसा सकिन्छ क्या यार, दुईवटा राइडमा 500 दियो त भयो।
मन्दिर घुमेर जाऊँ न होइन, बिहान बिहानै टक्क लगाएर। ल तपाईँहरू पनि यसो मन्दिर ढोग्नु होला। अहिले चाहिँ 9 बजेको छ, खाना त पक्कै खानु भएको छैन होला, तर भिडियो त बेलुका हेर्नुहुन्छ। ल हाम्रो प्यासेन्जर चाहिँ उता राइट साइडमा उभिरहनु भएको रहेछ, मैले देखिसकेको छु। प्रतिमा हजुर होइन, बस गङ्गाबु कहाँनिर?
हजुर। नयाँ बस पार्क।
ठ्याक्कै बस पार्कभित्रै हो?
हजुर।
पठाउ आयो 65 रुपियाँको, फोनै नगरी लिन जानु पर्यो। फोन सोन गर्दिनँ, सिधै लिन गइदिन्छु। प्यासेन्जर पनि टुवा परोस् न, के फोन गरेर होइन। फोन भन्दा त मै छिटो पुग्यो होला हौ। दुईजना होला, एकजना कुन चाहिँ होला। त्यो पर पुग्नु भयो हो? ल म सोह्रखुट्टे।
अझ सोह्रखुट्टे जाने हो।
सोह्रखुट्टे कहाँनिर हो?
हजुर?
सोह्रखुट्टे कहाँनिर?
पुलिस चौकी।
पुलिस चौकी।
उकालो।
उकालो? ल हुन्छ हुन्छ।
ल यतै रोक्दा हुन्छ।
65।
60 होइन? 60, 65।
हस् धन्यवाद, हस् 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 धन्यवाद धन्यवाद। बास के हो यार, म माथि नि यत्रो दया माया गर्छ पठाउले, सोचेकै थिएन त। गरिहाल्यो नि 70 रुपियाँको राइड दिएर। कता चाहिँ छ त? यता यता यता। ल यो राइड पनि फोन गर्दिनँ। ल अब चाहिँ चिसो हरायो, त्यति साह्रो चिसो छैन होइन। अब चाहिँ यो पन्जाको पालो, यो भने चाहिँ सजिलो हुन्छ क्या, ए पन्जा खोलिरहनु पर्दैन, त्यो भए चाहिँ खोल्या खोले गर्नुपर्छ क्या, झ्याउ चाहिँ झ्याउ हुन्छ। अनि त्यसपछि अब यो पन्जालाई नि त व्यवस्थित त गर्नु पऱ्यो, यसलाई चाहिँ यहाँ हालिदिन्छ क्या, यसलाई यस्तरी गरेर यहाँबाट ल्याएर टक्क यहाँ अड्काइदिनु पऱ्यो क्या। ल ठ्याक्कै 22 धारामै हो कि कहाँनिर हो?
हजुर।
22 धारामै हो कि कहाँनिर हो?
बुझेन। ए अलि उता अलि माथिबाट यसो भित्र छिरेर जानुपर्छ थोरै। उहाँ माथिबाट यसो भित्र छिर्ने बाटो छ।
यताभित्र हो?
अँ।
बास के हो आज त राइड त यहाँबाट
हो यहाँ। हजुर।
थोरै पऱ्यो हानिदिन्छु नि फेरि।
पर्ला। अँ यहीँनिर।
यहाँ रोकिदिउँ?
हुन्छ। तपाईँसँग क्युआर छ नि होइन?
छ छ। 72 भएछ ल, 72 72 भएछ ल भनेको कि
हँ? बुझेन नि त। ए आयो।
त्यहाँ। हस् thank you.
72 होइन त?
हजुर हजुर हस् ल धन्यवाद। 72 आयो है त। ल अब जोस राइड लागि नै रहेछ, राम्रै लागिरहेछ अब अहिलेसम्म चाहिँ। अघि न त फर्स्ट राइड दिएपछि राइड दिएको थिएन, अहिले सेकेन्ड दिएपछि थर्ड फोर्थ सुई सुई दिइरहेछ होइन। अनि यो राइड चाहिँ लिन जानु भनेको चाहिँ ठ्याक्क लगाएर कति किलोमिटर छ भने 1.9 किलोमिटर छ है त, 1.9। यो बाटो चाहिँ हिँडेको थिएन, अनि म्यापले देखायो, अनि यसो सानो गल्ली जस्तो लाग्यो, त्यही भएर आएको, दुःख पायो। बाटो रहन्छ ब्लक रहेछ थुक्क गुगल म्याप
खत्म।
चुतिया, बिहान बिहानै चुतिया बनाइदियो म्यापले मलाई, बाटै रहन्छ बाटो देखाइदिएर।
पनि हुन्छ। म उहाँ जान लाग्थेँ कि, म यहीँबाट आएको भने त मलाई थाहा थियो नि त। अनि म्यापले अब यो बाटो कहिले हिँडेको थिएन आज, अनि यसो देखाएर यसो छिर्दिनु लाग्यो त बाटै ब्लक पो रहेछ है। ठुक्क।
घर चाहिँ कहाँ हुनु अरे?
घर मेरो चितवन दाइ।
ए चितवन।
कतिको राइड आयो? 56 रुपियाँको? ठुक्क।
चितवन बसेछु म 1.5 वर्ष। म कलेजै चितवन पढेँ हो।
ए कस्तो के मान्छे छ त्यहाँ उता आउनु पर्ने यहाँ छ।
सप्तगण्डकी।
ए पठाउन हो, पठाइसकेको रहेछ। 56 रुपियाँको राइड आउँछ यार त। यहाँनिर रोक्दा हुन्छ?
हुन्छ हुन्छ।
हेलो, ए, म लोकेसनमा आएर कल गर्छु है। के भन्नु त, त्योभन्दा बढी भन्नु हुँदैन।
ल thank you.
ए ल हस्, thank you, ल शुभयात्रा।
ल म बेलुका
ए हस् ल धन्यवाद। 180को राइडमा 200 रुपियाँ पायो, 20 रुपियाँ टिप्स। हाम्रो दाइ आर्मी पर्नु भएको रहेछ होइन, अनि पोखरा जाँदै हुनुहुन्छ अरे। अनि मेरो चाहिँ राइड भनेको 56 रुपियाँको राइड आएको छ। अहिले कलङ्की चोकमै आउनुपर्ने, फेरि कस्तो खालको राइड दिन्छ हौ, देखाउँदिनँ भनेको थिएँ भिडियो। यस्तो यस्तो बिजोग राइडहरू देखाउँछ अनि के भन्ने देखाउनु मन लागिहाल्छ आफूलाई फेरि। ल यसो त चाहिँ मेरो पठाउमा 5वटा राइड कम्प्लिमेन्ट हुन्छ है। फेरि फाइदा कुरा के छ भने अबको राइड पछि जम्मा मैले 15% बुझाउने हो। अब अहिलेको राइडहरूमा चाहिँ जुन 1देखि 5वटा राइडसम्म चाहिँ मैले कस्तो भने 100 रुपियाँको राइड बराबर 20 रुपियाँ बुझाउनु पर्थ्यो भने पठाउला कमिसन अबको राइड भनेको चाहिँ 15% हो। जस्तै 100 रुपियाँको राइडमा 15%, अनि त्यसपछि 10% भनेको 100 रुपियाँको राइडमा 10 रुपियाँ, अनि त्यसपछि 5% भनेको 100को राइडमा 5 रुपियाँ र अनि 1% भनेको चाहिँ अब त्यो त भन्नु नपर्ला, तपाईँहरूलाई आउँछ। अब आउँदैन भने बुझ्नु भएन भनेर कमेन्ट गर्नु, म कमेन्ट रिप्लाई हानिदिन्छु है त। लडेको छ अब यो राइड लिन जाऊँ अनि पुऱ्याउन जाऊँ, त्यसपछि एकैचोटि पछि है त। होइन यो बाटो सही छैन, म त कन्फ्युज हो त यार। पिकअप पुग्छौ नि? थैट गुगल म्याप मोर कता कता झार्दै कता कता झार्दै यार। थैट प्यासेन्जर यहाँ बसिरहेको रहेछ फेरि, त्यस्तो ओह्रालो बाटोबाट चढेर आउनु पऱ्यो यार। ट्याट म उताबाट आएको हो नि त, उताबाट झरेको थिएँ कि
कहाँ जानु? ए त्यताबाट?
म त चढ्दैन होला भनेको त चढ्दो रहेछ बाइक चाहिँ।
हजुर चढ्छ।
बस ढलान फेरि कस्तो बिगारेर रहेछ है भगवान्।
ए सरी सरी।
फेरि म कलङ्कीमै थिएँ कि,
ए
कलङ्कीबाट यहाँ लिन आएर नि फेरि त्यहीँ गयो भने जाने मात्रै हो। हामी कलङ्की हो जानु पनि।
अँ कलङ्की नै हो।
अनि यति नजिक पनि कस्तो हिँड्न अल्छी लाग्यो त तपाईँलाई?
अस्ति न नि एउटा भाइले त्यस्तै भनेको थियो, यति नजिक त कोही चढाएको थिएन तपाईँलाई। माइती यहीँ नजिक छ कि घर त्यहाँ हो, अनि माइती यहाँ हो, अनि अलिकति यता
ए हजुर हजुर, कहाँनिर?
यता यता।
यहाँभित्र
अँ
नजिकै छ नि त, त्यही भएर भनेको मैले पनि।
अँ त्यो अस्ति नै एउटा भाइले यति नजिक के हो गरे दिदी हो यतै रह। के गर्नु त, हिँड्न अल्छी लाग्छ नि त,
त्यो पनि नत्र हाम्रो काम पनि हुँदैन नि त।
काम हुँदैन नि त।
ए ल हस्, thank you. Ride पनि यार 75-60को भन्दा दिँदैन त यार, के हो तपाईँ होइन? यता मनमैजु जानु पनि होइन?
मनमैजु के लोकेसन दिएको थियो त्यसमा यहाँ आउने गर।
हुन्छ बस्नु बस्नु।
यताबाट जाने हो।
त्यही त होला, फरक पर छ।
हेर्नु त, मेरो नाम छ, मेरो बाइक नम्बर छ।
होइन, त्यही आफू नगए ठाउँ त्यही लोकेसन दिएको छ र।
ठ्याक्कै यही लोकेसनमा जाने होइन?
के भने अरे हुनु त?
मनमैजो अजिमा टेम्पल भनेछ।
अजिमा टेम्पल हो।
कहाँ छ त है यो इन्द्रेणी पुल? त्यहाँ
अजिमामै हो कि के लेखेको थियो र।
कहाँ मान्छे लिन आयो? को आउनु लाग्यो यहाँ? साली सानी कता जाने? यताबाट निस्किन्छ? निस्किन्छ भने जाऊँ न। हो नि, हो साँच्ची हो।
बुइ म त बाबु जा है, बाई।
यता तल माटो निस्किन्छ।
बाटो निस्किन्छ तल।
अँ छाउनी हस्पिटल होइन?
हो, गेटै नि छोड्ने म त, नत्र चिन्दैन।
ए हस् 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 हस्।
भन्दा म त्यसरी चलाएर हिँड्छु।
कति दिन्छ जस्तै, मतलब कति कमाउँछ
म यसो 2-3 तिर छ मेरो यो पठाउकै चाहिँ ऊ छैन, दिनभरि त्यहाँ बस्यो भने भनौँ न चोकामा बस्ने हो भने 3000देखि 3500 तपाईँको त्यति कमाइ हुन्छ मोटरसाइकलमा गाउँमा।
गाउँमा?
हेर्नु अब म चाहिँ अब जागिर भ्याउनुपर्छ, खेती किसान छ है, अब त्यो पनि अब फुर्सद पार्ट टाइम त्यो चाहिँ।
ए कुन बाइकमा गर्नुहुन्छ?
हजुर म उसमा 150मा
कुन बाइकमा गर्नुहुन्छ? 150मा। जस्तै बजारबाट माथि गाउँ लगाए कति दिन्छ त?
म 6 किलोमिटर हिँडेको 200 रुपियाँ लिन्छु।
ए 6 किलोमिटर 200।
हजुर त्यो तालकोट म उहाँ गाउँबाट, मेरो गाउँबाट काठमाडौँ आएको 4000 लिइदिन्छु आएर लिएर जानलाई। बस दिनभरि बस भन्छ, बस दिने 4000 लिने।
दिनभरिको? ए
1000को तेल खान्छ हेर्नु, 3000 दिनभरिमा 3000 कमाइ गर्ने हिँड्ने, त्यही हो।
ए भइहाल्यो त। आइरहनुहुन्छ होला नि त काठमाडौँ त।
आइरहन्छु म।
ए
आज भने नि यो पार्टी इन्भाइट सेलिब्रेटमा आएको भएर मात्र हो म, नत्र भने अनि के भएर अब खाइन्छ पिइन्छ, ड्राइभ गर्नु त कुरो भएन खाएको बेला।
कुन गाउँ रे हजुरको?
मेरो काभ्रे, काभ्रे मण्डनदेवपुर नगरपालिका थाहा छ?
काभ्रे। कहाँनिर? ए गाडीको अलिक समस्या छ हो?
गाडी छैन, समस्या छैन गाडीहरू त अहिले।
अनि त्यही नि बाइक पठाउ चल्छ?
पठाउ चल्छ, जस्तै गाउँ गाउँ चल्दै त पठाउ चलिहाल्छ नि, राजमार्गमा पो त गाडी चल्यो त, कुना काप्चा त जाँदैन नि।
चल्छ चल्छ। अँ अँ सही हो सही हो। हुन्छ, कहिले कहिले त अब रातितिर पनि जानुपर्छ होला।
त पर्छ। म कुनै दिन 1 बजे 12 बजे राति उठेर फोन आउँछ हिँडिदिन्छु म।
ए
जसै नि कसैलाई इमर्जेन्सी पर्छ, कोही अब दुःख बिमार भयो होइन, लिएर हिँड्नु पऱ्यो, कसैलाई झाडा पखाला लाग्यो, बस यही हो क्या मेरो चाहिँ कन्ट्र्याक्ट।
हजुर। ए
यसरी कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्टमा हिँड्ने हो क्या।
दसैँतिर त टन्नै हुन्छ होला।
हजुर दसैँमा त दसैँ यो कुनै चाड भयो भने त टन्न पैसा कमाइ हुन्छ भने तपाईँको।
दसैँमा त भ्याइ नभ्याइ हुन्छ होला। कतिसम्म कमाउनु भएको एक दिनमा?
मैले मोटरसाइकलमा दिनमा 10,000सम्म कमाएको छु।
10,000 कमाउनु भयो? अब्बुई,
ल त्यतिसम्म चाहिँ कमाएको छु।
काभ्रेतिर जानुपर्ने रहेछ, काठमाडौँमा पठाउ गरेर गल्ती गरेछ होइन त?
उहाँ सबै अफलाइन हो, अनलाइन छैन।
अँ
अब जस्तै यसरी ग्राब उहाँ बुकिङमा चढाएको छैन है, सबै अफलाइनमा हो।
हजुर हजुर।
मतलब कि अब कहाँ पुग्ने त्यहाँ चाहिँ यसरी चल्ने हो, रेट आफूले राख्ने हो।
ए नआइज है कोही पनि, ह्याङ हुन्छ त फेरि। ओ त्यति मात्रै हो? उहाँ कसले रिसिभ गर्छ? त्यो लोकेसन मिल्छ नि होइन? त्यो लोकेसन मिल्छ भाइ, छोड्नु त। कति माग्नु त दाइ? ल 250। ल म 250 तपाईँले भनिदिनु भएको ल। त्यो पर्दैन, चाहिँदैन मलाई, भनिदिनु नि त 250 भनेर।
तपाईँ एकछिन लोकेसन कहाँ भनेर सोध्नु, फोन गरेर भन्नु होला।
लोकेसन चाहिँ मिल्दैन क्या हो?
हजुर, होइन, एपिएफ हस्पिटलै भनेको थिएँ पुलिस हो।
लोकेसन मिल्दैन। ए क्या लाग्यो? सरी लाग्यो, कसरी चुड्यो यार, छ्या
एनसी लागेन। खिस्क्या।
चुड्यो नि,
त्यो अर्को रबरको पाइन्छ नि,
सेट भयो नि त है।
रबरको अर्को आउँछ नि एउटा, त्यो लिनु भने एकदम बलियो हुँदो रहेछ।
रबरकै थियो गएछ।
पानिदिनु न।
अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो नि, 9 बजेर चाहिँ 58 मिनट गयो होइन। अनि मेरो आजको लास्ट राइड चाहिँ आइसकेको छ, जानुपर्ने चाहिँ यता दिपज्योति स्कुलतिर जानुपर्ने रहेछ होइन। अनि लास्ट राइड अब घर जान्छु। ए यतै हो, बत्ती छैन त यार। 180 होला, नगर होस्, घर जान्छु। यता यहाँ लाइट छ नि, 200 दिनुभयो, धन्यवाद। ल आजको लास्ट राइड सकिसकेको छ होइन। अनि यो एरियातिर चाहिँ बत्ती गएको रहेछ क्या, अनि कति कमायो भनेर चाहिँ मैले देखाउन पाइनँ। अब एकछिनमा अलिकति कहीँ उज्यालोमा जान्छु, अनि त्यसपछि चाहिँ कति कमायो कति खर्च भयो भनेको चाहिँ त्यहाँनिर अपडेट हुन्छ है त। आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अनि मैले बिहान राइड भनेको चाहिँ 8 बजे सुरु गरेको थिएँ, अनि अहिले चाहिँ टाइम हेर्नु सक्नुहुन्छ 10:30 भयो भने चाहिँ यो बिचको कमाइ भनेको चाहिँ कति भयो भने कति कति पैसा मिलाउनै नसक्ला जस्तो छ। ल यो चाहिँ मेरो आजको कमाइ है त। बिहान 8:30देखि बिहान 8 बजीदेखि अहिलेसम्मको कमाइ भनेको चाहिँ 10:30सम्मको कमाइ भनेको चाहिँ यति भयो। अनि यस्तो यसरी पैसा हुँदाखेरि त कहिले कहिले त एकाउन्टेन्ट राख्नुपर्छ कि जस्तो मन लाग्छ होइन। अनि यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, 9803492। बाँकीको दुईवटा नम्बर चाहिँ मेरो एकाउन्टेन्ट बस्ने मान्छे अलिकति ओभर स्मार्ट पनि त हुनु पऱ्यो नि त, स्मार्ट पनि हुनु पऱ्यो नि त। दुईवटा नम्बर मिल्यो भने चाहिँ तपाईँहरूको जागिर फिक्स भयो है त। ल अनि अब कति कमाएको छ गेस गर्न चाहनुहुन्छ भने गेस गर्दा पनि हुन्छ, नत्र गेस गर्न सक्नु भएन भने भोलिको भिडियोमा हेर्नु, यता युट्युबमा अपलोड छ फुल भिडियो, त्यहाँ गएर चाहिँ हेर्नु होला टोटल कति कमायो भने। अनि फर्स्ट अफ अल अब म पैसा काउन्ट गर्छु है त कति रहेछ भनेर चाहिँ। टाइम ठ्याक्कै 10:30 भयो। अनि बाइकको किलोमिटरको कुरा गर्नुभयो 235 किलोमिटर चाहिँ बाइक गुडेको रहेछ। अनि टोटल अब मैले कति कमाएँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन। मैले चाहिँ बिहान 8 बजे राइड सुरु गरेको थिएँ, अहिले 10:30 भयो भनौँ न। यो बिचसम्मको कमाइ भनेको चाहिँ यो हो। अब आजको टार्गेट भनेको चाहिँ 5000 थियो, मिलनको टार्गेट चाहिँ 4000 थियो भने चाहिँ मिलनले चाहिँ टार्गेट कम्प्लिट गरिसकेको छ। मेरो चाहिँ टार्गेट कम्प्लिट भयो कि भएन अब चाहिँ गर्नुपर्छ होइन। फर्स्ट अफ अल कति भयो भने 1500, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 5250 भनेपछि 1 2 3 4 5 भनेपछि 53, 1 2 3 4 5 54, 1 2 3 4 5 55, 1 2 3 4 5 56 भयो। 10 20 30 40 50 60 70 80 90 100 57, 10 20 30 40 भनेपछि 5740 रुपियाँ कमाएछ। आम्मा बवाली कमाएछ यार। बिहान 8 बजी राइड सुरु गरेँ 10:30सम्म, जस आज खत्रै कमाएर रहेछ है त। ल 5740 रुपियाँ है त। अनि अब टोटल खर्च पनि निकालौँ न त होइन, कमाएर मात्रै नि त भएन नि त, सोल्टी खर्च पनि निकाल्नुपर्छ होइन। भनेपछि क्यालकुलेटर 5740 माइनस 235 किलोमिटर चाहिँ बाइक गुडेको छ भनेपछि 800-900 रुपियाँको चाहिँ तेल गयो भनौँ न।
अनि माइनस अब 300 रुपियाँको चाहिँ खाजा र खाना होइन, खाजा चाहिँ खाएको छैन, त्यही पनि 300 रुपियाँ छुट्याइदिउँ न। अनि 4540 भयो। अब यसमा पठाउ कमिसन चाहिँ कति छ भने स्क्रिनसट हुन्छ, तपाईँहरूले ढुक्क भएर चेक गर्नु है। फेरि हाल्दा अहिले त म जहिले नै हाल्न थालेको छु नि त। स्क्रिनसट भने चाहिँ जोल्डेज ल 266 रुपियाँ चाहिँ पठाउको कमिसन छ, 265 रुपियाँ मात्रै गरौँ न त होइन, 265। अनि अब यसमा माइनस इनड्राइभको कमिसन भनेको चाहिँ कति छ भने इनड्राइभको कमिसन चाहिँ 139 छ। अब 1 रुपियाँ यता घटाएको थियो भने चाहिँ अब 1 रुपियाँ यता बढाइदिउँ न त, 140 रुपियाँ है त, भनेपछि 140। ल 4135 रुपियाँ चाहिँ मेरो टोटल खर्च पछिको कमाइ भनेको चाहिँ 4135 रुपियाँ। अब यसमा मेरो हल्का मेन्टेनेन्समा जान्छ होइन, बाँकी भनेको चाहिँ मेरो कमाइ हो। ल ठिकै छ। अनि तपाईँहरूलाई आजको मेरो कमाइ कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला होइन। अनि यहाँ लेस बाँध्ने फुर्सद पनि भएर हिँड्छ मलाई ठुक्क र। ल ठिकै छ। अनि अहिले चाहिँ म यहाँ बिच गङ्गबु चोक यो भयो। अनि अब यता सामाकोसी गङ्गबु यता भएपछि सामाकोसी यता हो। ल सामाकोसी यता हो। अनि अब यहाँबाट चाहिँ घर जान्छु। अनि भोलि चाहिँ अलिक बिहानदेखि कन्टिन्यू राइड गर्छु। अनि भोलि पनि योभन्दा बढी कमाउने ट्राई गर्छु होइन। भोलिको भ्लग पनि हेर्नु होला। अनि त्यही भएर चाहिँ अब भोलिको भ्लग हेर्नुपर्छ नि त। अनि यदि च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज च्यानल पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। र आजलाई चाहिँ सायद यति यति नै। अनि भिडियो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है त।